नमस्ते एन्ड सालोम। तपाईलाई स्वागत छ सिबिन इन्डिया युट्युब च्यानल एउटा नयाँ जीवनको फेब्रुअरी महिनाको यो विशेष एपिसोडमा। आजको एपिसोडमा
म एकदम स्ट्रिक्ट र नकारात्मक वातावरणमा हुर्केको थिएँ। किशोर अवस्थामा स्वतन्त्रता पाउन म घरबाट भागेँ।
Teenager, I ran from home in order to find some freedom. My dad used to always speak negative.
मेरा बाबा सधैँ नकारात्मक कुरा गर्नुहुन्थ्यो।
अशान्ति थियो नि त। अब म अब घरमा बाउ पनि बिमारी, नानीहरू मसिनो हो, अब बारी खेती गर्नुपर्ने, त्यही पशु प्राणी नोकरी थिएन, केही थिएन होइन। घाँसमा जाँदा पनि वनमा पुरा कुरा खेल्थ्यो। कुरा खेल्दाखेरि चाहिँ थाम फालेर मर्छु, सुसाइड गर्छु, अब त्यस्तो हुन्थ्यो नि त मलाई।
यो कुरा याद गर्नुपर्ने हुन्छ कि मेरो जीवनबाट मेरो छोराछोरीले के सिकिरहेको छ, मेरो परिवारले के सिकिरहेको छ, आउनेवाला जेनेरेसनले, आउनेवाला नानीहरूले के सिकिरहेको छ भन्ने कुरोलाई हामी याद गर्नुपर्ने हुन्छ।
आमा बाबु भएर पेरेन्टिङ गर्नुको अर्थ केवल नानीहरूलाई गाइड गर्नु मात्र होइन, तर उनीहरूसँग सही कम्युनिकेसन पनि हो। के कहिले गलत कुरा, तीखो वचन अनि ठिकसँगले कुराहरू बुझाबुझ नभएको कारण तपाईको परिवारमा पनि दूरी उत्पन्न भएको छ? जब पेरेन्ट अनि नानीहरूको बीचमा कम्युनिकेसन ग्याप हुन्छ, यसको असर ती नानीहरूको जीवनमा अनि निर्णयमा पनि पर्न जान्छ। आज हामी तपाईहरूसँग सेन्टी रेन्बा लेम्टुरलाई परिचित गराउन लागिरहेका छौँ। एउटा यस्तो कथा जुन परिवारमा ठिकसँगले बातचित नहुँदाखेरि त्यो घरको छोरालाई नै परिवारबाट अलग गरिदियो। सेन्टी रेन्बाको यो परिवारबाट जुन चाहिँ दूरी छ, के यो बढ्दै जानेछ अथवा यो टुटेको परिवारको निम्ति पनि कुनै आशा छ? आउनुहोस् अब हेर्नेछौँ एउटा यस्तो कथा जुन कथा पेरेन्ट चाइल्डको टुटेको सम्बन्धको लागि चाहिँ एउटा प्रेरणा बन्नेछ, जसलाई लिएर आउँदै हुनुहुन्छ सिबिन प्रड्युसर लुजाइरो ग्याङमाई।
I was raised in very strict and very negative environment.
म एकदम strict र नकारात्मक वातावरणमा हुर्केको थिएँ।
As a teenager, I ran from home in order to find some freedom.
किशोर अवस्थामा स्वतन्त्रता पाउन म घरबाट भागेँ।
My dad used to always speak negative.
मेरा बाबा सधैँ नकारात्मक कुरा गर्नुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो कि तिम्रो केही मूल्य छैन।
He would say, things like, we won't amount to anything.
मलाई लाग्छ उहाँ पनि नकारात्मक वातावरणमा हुर्कनु भएको थियो।
I guess he was also raised in a negative environment. I used to hang out with wrong circle of friends.
म गलत सङ्गतमा परेँ, नशा र धुम्रपान गर्थेँ।
I started to smoke, drink. I was introduced to pornography when I was 12 years old, and I was hooked on hardcore pornography for several years.
12 वर्षको हुँदा म अश्लीलता वा पोर्नोग्राफीसित परिचित भएँ र धेरै वर्षसम्म म hardcore पोर्नोग्राफीमा लिप्त थिएँ।
My parents, they found out my lifestyle, and they advised me actually not to hang out with certain kind of friends, but I never listened to them.
मेरा आमाबाबालाई मेरो लाइफस्टाइलको बारेमा थाहा भयो र उहाँहरूले मलाई ती साथीहरूको सङ्गतमा नहिँड्ने सल्लाह दिनुभयो।
They decided to send me to boys' hostel.
तर मैले कहिल्यै उहाँहरूको कुरा सुनिनँ। यसले गर्दा मलाई बोइज होस्टेलमा पठाउने निर्णय गर्नुभयो।
Even in hostel, at the beginning, I used to drink, I used to smoke.
सुरुमा होस्टेलमा पनि मैले नशा र धुम्रपान गर्थेँ र म यी सब चिजहरू लुकेर गर्थेँ।
So I used to do all this stuff hidingly. One of the rules in our hostel was to attend evening devotion. I don't want to attend these devotions, but that was the rule for all the hostelers to attend every evening.
होस्टेलको एउटा नियम साँझको प्रार्थनामा उपस्थित हुनु थियो। म सभामा उपस्थित हुन चाहन्नथेँ, तर होस्टेलमा बस्नेहरूको लागि यही नियम थियो।
Our warden used to share from the Word of God about the love of God, about Jesus. But at the beginning, I found it very boring because we were really not raised in church.
हाम्रा वार्डनले प्रभुको वचन, उहाँको प्रेमको बारेमा साझा गर्नुहुन्थ्यो। सुरुमा मलाई ती सब एकदमै बोरिङ लाग्थ्यो, किनकि हामी चर्चमा हुर्केका थिएनौँ र प्रभुको कुराहरू रोचक लाग्दैनथ्यो।
So things of God was not very interesting. One evening, I remember I was slightly drunk. During a devotion, our warden asked me one question.
मलाई सम्झना छ, एक साँझ मैले अलिक पिएको थिएँ र मेरो वार्डनले साँझको प्रार्थनामा मलाई एउटा प्रश्न सोध्नुभयो।
He said, "Senti, if you die tonight, will you go to heaven?" That really shook me up, and I knew that I was not heading to heaven.
सोध्नुभयो, सेन्टी, यदि तिमी आज राति बित्यौ भने के तिमी स्वर्ग जान्छौ?
So warden shared me one verse from the Bible, Romans 10:9.
त्यो प्रश्नले मलाई भित्रैसम्म हल्लायो। मलाई थाहा थियो म स्वर्ग त जाने छुइनँ।
It says, if you confess with your mouth that Jesus is Lord and believe in your heart that God raised Jesus from the dead, you will be saved.
त्यसपछि वार्डनले बाइबलबाट एउटा वचन साझा गरे। Romans 10:9 यसले भन्छ, यदि तिमीले येशूलाई प्रभु हो भनी स्वीकार्छौ भने र परमेश्वरले उहाँलाई मुर्दाबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ।
So I realized that I was lost. I was so lost in my sin. And only way out was Jesus.
मलाई महसुस भयो कि म पापमा हराएको थिएँ र त्यहाँदेखि बाहिर निस्कने एकमात्र बाटो प्रभु नै हो।
So that day I realized that I need to confess and I need to accept Jesus as my Lord and my Savior.
त्यो दिन मैले महसुस गरेँ कि मैले पश्चाताप गर्नुपर्छ र प्रभुलाई मेरो मुक्तिदाताको रूपमा स्वीकार्न पर्छ र मैले त्यो गरेँ।
And I did that. Even after receiving Jesus as my Lord and my Savior, I struggled for quite some time.
तर प्रभु येशूलाई मेरो उद्धारकर्ताको रूपमा प्राप्त गरेपछि पनि मैले धेरै समय सङ्घर्ष गरेँ।
I was tempted to smoke every day. I was tempted to drink. I was tempted to watch pornography again.
म फेरि नशा गर्न, अश्लील भिडियोज हेर्न प्रलोभित भएँ र ती सबसँग धेरै सङ्घर्ष गरेँ।
And I struggled a lot. I used to pray every single day. I used to wake up in the morning and One of my prayer was, God, help me to live holy today.
म हरेक दिन प्रार्थना गर्थेँ कि प्रभु, आज मलाई पवित्र रहन सहायता गर्नुहोस्।
That was my prayer.
कहिलेकाहीँ मेरो दिमागलाई नवीकरण गर्न म रातभर उपदेशहरू सुन्ने गर्थेँ, किनकि pornography यस्तो वस्तु हो जो धेरै दिन बितेपछि पनि त्यसका छविहरू तपाईँको दिमागमा आइरहन्छन्।
Sometimes I would stay whole night long listening to sermons to renew my mind, because pornography is something that, after so many days also, the pictures, the images still comes in your mind. So whole night I'll just listen to sermons after sermons, just keeping my mind busy.
यसले गर्दा मेरो ध्यान व्यस्त राख्न म रातभरि उपदेशहरू सुन्थेँ।
Then God started to bring good friends in my life who will encourage me to go to church, to read my Bible and to pray.
प्रभुले मेरो जीवनमा राम्रा साथीहरू ल्याउन सुरु गर्नुभयो, जसले मलाई church जान, प्रार्थना गर्न, Bible पढ्नलाई प्रोत्साहित गर्थे र मलाई प्रभुमा बाँध्नमा साँच्चै सहयोग गरे।
And that really helped me to grow in Christ. It's more than now 12 years God has set me free from all those temptations.
12 वर्षभन्दा बढी भएको छ र प्रभुले मलाई सबै प्रलोभनहरूबाट स्वतन्त्र पार्नु भएको छ।
Today, after seeing my transformation in my life, even my dad, his life has changed.
आज मेरो जीवनमा परिवर्तन देखेर मेरो बाबामा पनि परिवर्तन आएको छ।
The Bible says to honor our parents.
बाइबलले हामीलाई मातापिताको सम्मान गर्न भनेको छ।
And I've decided to forgive my dad.
मैले मेरो बाबालाई क्षमा गरिसकेको छु र आज हाम्रो सम्बन्ध मधुर छ।
And today we have a very good relationship. One thing I've learned is no one is too far gone for Jesus to reach.
एउटा कुरा मैले सिकेको छु कि कोही पनि यति टाढा पुगेको छैन जहाँ प्रभुले उसलाई भेट्न नसकोस्।
True freedom is found only on Jesus Christ.
साँचो स्वतन्त्रता केवल प्रभुमा पाइन्छ र मैले त्यो परिवर्तनको अनुभव गरेको छु।
I have personally experienced the transformation.
तपाईहरूले देख्नुभयो कि सेन्टी रेम्बा लेम्टुरको जीवनमा लिएको गलत निर्णय अनि ठिकसँगले वार्तालाप नहुँदाखेरि परिवारबाट नै ऊ टाढो जानु पर्यो। आफ्नो भावनात्मक तनाव, एक्लोपना अनि सबै सम्बन्धहरू टुट्दाखेरि उसलाई सबै बाटोहरू नै बन्द भएको जस्तो लाग्न थाल्यो। अनि यो समयमा परमेश्वरमा पुरा भरोसा राख्नु नै उसको निम्ति सबैभन्दा ठुलो शक्ति बन्यो। पेरेन्टिङको यो यात्रामा जब हामी हाम्रो नानीहरूलाई परमेश्वरमा समर्पण गर्छौँ, तब उहाँले नै हामीलाई सिकाउनुहुन्छ कि कसरी जीवनमा क्षमा, एकअर्कालाई ठिकसँगले बुझ्नु अनि कम्युनिकेसन जस्तो कुराहरू कति जरुरी छ भनेर। के तपाईँ आफ्नो जीवनमा आफ्नो परिवार, नानीहरू या आफ्नो निर्णयलाई लिएर चिन्तित हुनुहुन्छ? आफ्नो विचार र प्रार्थनाको निवेदनहरू तपाईँ हामीसँग साझा गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले हामीलाई सिबिएन प्रेयर लाइन नम्बरमा कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ। आज हामी पेरेन्टिङमा कम्युनिकेसन किन महत्त्वपूर्ण छ भन्ने विषयलाई सिकिरहेका छौँ। अब हामीसँग जोडिँदै हुनुहुन्छ हिमालयन रिभाइभल चर्च दार्जिलिङबाट पास्टर मेघनाथ परियारज्यू, जसले एउटा शक्तिशाली अनि प्रेरणादायक सन्देशलाई लिएर आउँदै हुनुहुन्छ कि हाम्रो पेरेन्टिङमा कम्युनिकेसनको के कस्तो भूमिका रहेको छ।
र एउटा अभिभावक कस्तो हुनुपर्छ भन्ने विषयमा हामीले हेरिरहेका छौँ। साँच्ची नै परिवारमा एउटा बाबुआमा चाहिँ दयाले पूर्ण भएको अनि निष्ठावान, इमान्दारी र कृपालु हुनुपर्छ। यो कुरा याद गर्नुपर्ने हुन्छ कि मेरो जीवनबाट मेरो छोराछोरीले के सिकिरहेको छ, मेरो परिवारले के सिकिरहेको छ, आउनेवाला जेनेरेसनले, आउनेवाला नानीहरूले के सिकिरहेको छ भन्ने कुरोलाई हामीले याद गर्नुपर्ने हुन्छ। पहिलो बुँदा, सत्य र निष्ठाका साथ बोल्नुहोस्। जवानी अवस्थामा पस्दै गरेको नानीहरूले घरको अवस्थालाई हेर्छ, मेरो बाउ आमा कस्तो छ, मेरो अभिभावक कस्तो छ भन्ने कुरोलाई। र एउटा अभिभावक चाहिँ इमान्दार हुनुपर्छ। एउटा अभिभावक चाहिँ साँच्ची नै उसले नानीहरूलाई माथि एउटा छाप छोडेको हुनुपर्छ। यस्तो छाप छोड्नुपर्छ, त्यो छाप छोड्दै गर्दामा स्वयं पनि ऊ आफै पनि परमेश्वरमा भर परेको व्यक्ति हुनुपर्छ। उसले निष्ठावान हुनुपर्छ, उसले पाएको जिम्मेवारीमा ऊ निष्ठा इमान्दारी हुनुपर्छ। अनि बाइबलको वचनले यसरी भन्छ, मत्तीको किताब 5 अध्यायको 37मा, तर तिमीहरूको वचन चाहिँ हो भने हो, होइन भने होइन होस्, औ यीभन्दा बढ्ता चाहिँ दुष्टताबाट हो। यो बाइबलीय सत्यतालाई तपाईँले जब आफ्नो जीवनमा लिनुहुन्छ, त्यही कुरो हेर्दछ नानीहरूले। अनि तपाईँको काम गराई, तपाईँको हेराइमा, तपाईँको लगनशीलतामा नानीहरूलाई असर पर्नुपर्छ। त्यसैले गर्दामा यो भ्रमित संसारमा, यो आउँदै गरेको संसारमा नानीहरू यो कुराबाट बाँच्न सक्छ कि बाबुआमाको कारणले उनीहरूको जीवन परिवर्तन हुन्छ। उनीहरूको जीवन आफ्नो अभिभावकलाई हेरेको कारणले उनीहरूले आफ्नो जीवनमा त्यो कुरोहरूलाई लगाउन सक्छ, त्यो कुरोलाई अभ्यास गर्न सक्छ। मेरो बाबुआमाबाट मैले यो कुरा सिकेको छु भनेर, मेरो अभिभावकबाट यो कुरा सिकेको छु भनेर, यो कुरो म लिन सक्छु भनेर। त्यसैले म चाहन्छु, हामी चाहन्छौँ कि परमेश्वरको राज्यमा एउटा अभिभावक चाहिँ दयालु हुनुपर्छ, इमान्दार हुनुपर्छ अनि निष्ठावान हुनुपर्छ। दोस्रो बुँदा, मार्गदर्शन र प्रोत्साहन मार्फत सिकाउनुहोस्। बाइबलको अर्को खण्डमा हामी पाउँछौँ हितोपदेश 22:6 पदमा, बालकलाई ठिक बाटोमा लगाऊ र वृद्ध अवस्थामा पनि त्यसले त्यो त्याग्दैन। अनि नानीहरूलाई जहिले पनि एकाअर्कामा बातचित गरेर संरक्षण दिने काम गर्नुपर्छ। जहिले पनि बाबुआमाले आफ्नो नानीहरूलाई चाहिँ सँगै राखेर यो त्यस्तो यो त्यस्तो भनेर उनीहरूलाई बढाउने काममा, हौसला दिने काममा, उनीहरूको आउनेवाला जीवनमा उनीहरूलाई जहिले पनि मतलब हौसला दिएर अगाडि बढाउनुपर्छ। कतिपल्ट यो संसार यस्तो भइरहेको छ कि यो संसारमा उनीहरू ढल्किँदै गर्दामा तपाईँले दिएको सरसल्लाहले उनीहरू सही बाटोमा जान सक्छ, सही बाटोमा उनीहरूले पाइला सार्न सक्छ। बाइबल आधारित शिक्षामा उनीहरूलाई दोहोऱ्याउन सक्यौँ भने उनीहरू वृद्ध अवस्थासम्म पनि सधैँभरि उनीहरूले यो शिक्षालाई लिएर हिँड्न सक्छ र भविष्यमा एउटा अभिभावक निर्धक्क बनिन सक्छ कि मैले मेरो छोराछोरीलाई वृद्ध अवस्थासम्म परमेश्वरको वचनमा हुर्काएको छु भनिकन। त्यो कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ। अनि यो कुरा अनुसार छोराछोरी हुर्किनु पायो भने एउटा अभिभावकको निम्ति सन्तुष्टजनक जीवन जिउन सकिन्छ। तेस्रो बुँदा, वार्तालाप गर्नलाई बुद्धि र अनुग्रहको लागि प्रार्थना गर्नुहोस्। जसरी सुलेमान राजाले आफ्नो देश चलाउनको निम्ति परमेश्वरबाट ज्ञान मागेका थिए, त्यसरी नै एउटा अभिभावकले, बाबुआमाले आफ्नो नानीहरूको निम्ति प्रार्थनाद्वारा उनै परमेश्वरलाई सही बाटोमा दोहोरिन, सही बाटो मार्गदर्शन गर्नको निम्ति सही ज्ञान मागिदिए भने छोराछोरी सही मार्गमा हिँड्न सकिन्छ। याकूबको पत्र 1:5, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको घटी छ भने उदारचित्तसँग नझर्किकन दिनुहुने परमेश्वरसित त्यसले मागोस् र त्यसलाई सो दिइनेछ। तपाईँको प्रार्थना, तपाईँको सरसल्लाह, तपाईँले गर्नुभएका उनीहरूप्रतिको दया, तपाईँहरूप्रतिको इमान्दारले उनीहरूको जीवनमा संरक्षण हुनसक्छ, उनीहरूको जीवन सुचारू रूपले अगाडि बढ्न सक्छ। परमेश्वरले तपाईँहरू सबैलाई यो विषयमा सधैँ अगुवाई गरिरहन्।
यो ज्ञान अनि दृष्टिकोणले भरिएको शक्तिशाली सन्देशको लागि धेरै धन्यवाद भन्न चाहन्छौँ पास्टर मेघनाथ परियारज्यूलाई। प्रिय, आज हामी यहाँनिर छौँ तपाईँहरूको कुराकानी सुन्न अनि प्रार्थनाको निवेदनहरू लिनको लागि। अहिले समय भएको छ एउटा छोटो ब्रेकको। ब्रेकपछि हामीसँग फेरि पनि एउटा सत्य अनि प्रेरणादायी कथा छ, हेर्दै गर्नुहोस्।
अहिलेको यो माहौलमा हाम्रो परिवारहरूमा नाना किसिमको कुरा पसिरहेको छ, तोडिने भत्किने काम भइरहेको छ। दुष्टले पनि त्यस्तै चाहना गर्छ र त्यस्तै कार्यहरू भइरहेको छ। तर त्यसलाई संरक्षण गर्न, त्यसलाई बचाउनको निम्ति बाइबलको वचनलाई हामी हेर्छौँ भने हितोपदेश किताब 23:23 भन्छ, सत्यलाई किन, त्यसलाई कहिले नबेच। अब सत्य के हो भनेर भन्दा जो प्रभु हामीले पाएका छौँ, प्रभुलाई चिनेका छौँ, उहाँको वचनलाई आधार बनाएर सत्यलाई पक्रिराख्ने कुरा हो। झुट त संसारैभरि छ, तर झुटलाई इन्कार गरेर सत्यलाई बचाइराख्ने कुरा हाम्रो परिवारमा स्थापित हुनुपर्छ। त्यही कुरालाई लिएर यो महिनाभरि तपाईँहरूको अगाडि सिबिएन नेपालीमा आइरहेका छौँ। तपाईँहरू जोडिनुहोस्।
आफ्नै भाषामा परमेश्वरको वचन सुन्नुहोस्। सिबिएन इन्डिया युट्युब च्यानलमा तपाईँका लागि प्रभावशाली प्रवचन छन्, सुन्दर भजन
மாசத்துல நாங்க ஸ்டான்ஃபோர்ட்.
र शक्तिशाली गवाई अब तपाईँको आफ्नै भाषामा उपलब्ध छन्। हिन्दी, पन्जाबी, लद्दाखी, गुजराती, तमिल, मलयालम, नागामिज र अरू धेरै भारतीय भाषाहरू सहित। यसै गरी भारतका छिमेकी देशका भाषा जस्तै सिंहला र नेपालीमा पनि हाम्रो क्षेत्रीय प्लेलिस्ट मन छुने सामग्रीले भरिएको छ। यो यस्तो मौका हो जसले तपाईलाई प्रेरित गर्छ, परमेश्वरको वचन सिकाउँछ र आशा दिन्छ। यो सबै तपाईको आफ्नै भाषामा मात्र एक क्लिक टाढा। आजै CBN India YouTube channel subscribe गर्नुहोस् र यस्तो सामग्री हेर्नुहोस् जो सिधै तपाईको मुटुसँग कुरा गर्छ।
ब्रेकपछि फेरि पनि तपाईँलाई स्वागत छ। आज हामी बात गरिरहेका छौँ कि पेरेन्टिङको लागि कम्युनिकेसन चाहिँ एउटा यस्तो कुञ्जी हो जसले हाम्रो सम्बन्धहरूलाई अझ बलियो बनाउँदछ, आफ्नो नानीहरूसँग साथसाथै परमेश्वरसँग पनि। आउनुहोस्, अब हामी रुथ प्रधानसित परिचित हुनेछौँ।
उनको यात्राले यो कुरालाई प्रमाणित गर्छ कि हामी जब आफ्नो जीवनमा समाजले देखाइरहेको सबै कुराहरूलाई पछाडि छोडेर आफ्नो पुरा भरोसा परमेश्वरमा राख्छौँ, तब परमेश्वरले नै हामीलाई अगुवाई गर्नुहुन्छ। हेर्नुहोस् यो कथा दार्जिलिङ लामाहट्टाबाट सिबिन प्रड्युसर अभिनय प्रसादद्वारा।
विवाह भएर आएपछि चाहिँ मेरो जीवनमा धेरै सङ्कष्ट, दुःख, विविध कुराहरू भयो। म आफै टिबी केस भइरहेको थिएँ, कति डक्टर गरेँ होइन। घरको बाउलाई दम बढे बिमार थियो, उसलाई दम बढेपछि चाहिँ एक पाइला पनि हिँड्नु सक्दैन, अशान्ति थियो नि त। अब म अब घरमा बाउ पनि बिमारी, नानीहरू मसिनो हो, अब बारी खेती गर्नुपर्ने, त्यही पशु प्राणी, नोकरी थिएन, केही थिएन होइन। घाँसमा जाँदा पनि वनमा पुरा कुरा खेल्थ्यो। कुरा खेल्दाखेरि चाहिँ थाम फालेर मर्छु, सुसाइड गर्छु, अब त्यस्तो हुन्थ्यो नि त मलाई। अन्त फेरि यसो सम्झेँ त्यहाँ घरको बाउ पनि बिमारी छ, म मऱ्यो भने त्यो नानीहरू भोकै हुन्छ, त्यो नानीहरू हेला हुन्छ, यत मर्दिनँ हौ। भित्र आत्माबाट चाहिँ मलाई थेत पहिले त्यसो गर्नु हुँदैन त्यसो क्या त। अब त्यो प्रभुले रहेछ। अहिले सोच्दा चाहिँ मलाई दुईजना दिदीहरूले चाहिँ वचन सुनाउनु भयो। मैले यति साह्रो अशान्ति हुँदाखेरि चाहिँ त्यो दिदीहरूलाई भनेँ, दिदी म पनि चर्च जानु पऱ्यो, मलाई उसले पनि चर्च जाउँ त भनेको थिएन, म पनि चर्च जान्छु भनेर भन्दाखेरि खोइ जाउँ न त, यति बेलै हो प्रभुलाई विश्वास गर्ने समय, खोज्ने समय भने। जब चर्चभित्र पसेपछि यति साह्रो मैले शान्ति फिल गरेँ। मलाई कसैले केही पनि दिएको छैन होइन, मैले केही पनि देखेको छुइनँ, तर त्यो शान्ति चाहिँ मेरो हृदयमा आयो होइन। अनि गाउँकोहरूको आफ्नो शाखा सन्तानले यति साह्रो हेला गरेको क्या, फ्याँकेको नि। अब मलाई चाहिँ यस्तो लाग्छ कि त्यो मिश्री हाँगर्नीले चाहिँ नानीलाई फ्याँक्नु गएको थियो नि त होइन। फ्याँक्नु जाँदा त नानी रुइराखेको थियो। रुँदाखेरि त प्रभुले बोलाउनु भयो नि त, ए मिश्री हाँगर्नी, त्यो गएर तैँले त्यो नानीलाई टिप। अनि त्यो नानीलाई त्यो तलाउबाट पानी खुवाएपछि त्यो नानी त अति उयो अब के भन्नु, फ्रेस भयो भनौँ न होइन, भयो। त्यही सम्झेँ मैले कि पछि प्रभुले मलाई जब चुन्नुभयो नि, त्यहाँदेखि चाहिँ मैले वचन बुझ्दै गएको। संसारले फ्याँके तापनि, बाउआमाले फ्याँके तापनि प्रभुले त फ्याँक्नु हुँदैन रहेछ नि त। अन्त वचनले पनि भनेको छ नि है, तिमीहरूको आमा बाउले टुहुरा छोड्छ, तर म त तिमीहरूलाई टुहुरा छोड्दिनँ, म तिमीलाई त्याग्दै त्याग्दिनँ है। हामी त्यही त हो, बारी खेती गर्ने मान्छे, खेताला थियो, खेताला लगेर सोत्तर सोरौँ ल भनेर 9 बजीको टाइममा यस्तै घाम लागेको थियो, पुगेर अलिकति मात्रै गरेको थियो। त्यति बेला चाहिँ म चाहिँ लडेँ। अनि लडेर चाहिँ मेरो चारवटा करम भाँचियो, अनि फोक्सोमा गाडियो। त्यो बेडमा बस्दाखेरि चाहिँ यशैया 54को 7देखि लिएर 10 पदसम्म परमेश्वर मसँग बोल्नुभयो। अनि मैले धेरै पश्चाताप पनि गरेँ होइन। तँलाई चाहिँ म एकछिनको लागि मैले छोडिदिएको थिएँ, त्यागिदिएको थिएँ, तर अति नै मायाको साथमा फेरि तँलाई म खडा गर्छु। मेरो अनुग्रह चाहिँ तँदेखि चाहिँ अब कहिले हट्ने छैन, तँलाई म हप्काउँदिनँ भनेर भन्नुभएको छ है। प्रभुले त मलाई यति साह्रो फेभर गर्नुभएको छ कि म त त्यही प्रभुको प्रेम नपाएको भए हुन्थेन पनि, हामी दुईजना हुन्थेन है, हाम्रो छोराछोरी पनि हुन्थेन। अहिले हामीले यो जीवन जिउनु पनि पाउँथेन, जुन जीवन चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। यसै संसारमा मात्र होइन, तर अनन्त जीवन पनि हामीले पाएको छौँ है। त्यसमा चाहिँ हामी खुसी छौँ नि त। मलाई यस्तो प्रेम गर्ने परमेश्वर चाहिँ को छ? न मेरो आमा बाउले गरे, न मेरो कसै शाखा सन्तानले गरे, न मेरो निम्ति को मरिदिएको छ र? मेरो निम्ति त प्रभु त मर्नुभयो नि त। उहाँको अनुग्रह, उहाँको दया, उहाँको प्रेम हामीमाथि थियो र पो म जस्तो घिनलाग्दो मान्छेलाई, परिवारको मान्छेलाई बचाउनु भयो त। परमेश्वरको अनुग्रह थियो र पो मलाई जीवन दिएर आज राखेको छ त। मेरो परिवारको लागि मात्र होइन, मेरो मण्डलीको लागि मात्र होइन, मेरो गाउँको लागि मात्र होइन, तर अनन्त अनन्तसम्म जीवन दिने परमेश्वरलाई मैले पाएको छु नि। म जस्तो अशान्तिमा परेको कैयौँ मान्छे होला, कैयौँ दिदीबहिनी होला, कैयौँ दाजुभाइ होला होइन, तर ख्रीष्टमा शान्ति छ भन्न चाहन्छु है। पावलले भन्छ नि, न त खेदोले, न विरोधले, न नङ्ग्ताले, न त कोर्राबाजीले, केही कुरोले पनि त हामीलाई रोक्नु सक्दैन। परमेश्वरले अब हामीलाई कहिलेसम्म हाम्रो यात्रा राखिदिनु भएको छ, त्यो यात्रा, त्यो दौड त हामीले सिद्ध्याउनु पऱ्यो नि। सबै सङ्घर्षहरूबाट चाहिँ परमेश्वरले नै विजय दिनुभयो। यसको लागि परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु।
तपाईँले हेर्नुभयो कि कसरी रुथ प्रधानले आफ्नो पीडाको समयमा पूर्ण भरोसा परमेश्वरमा राख्नुभयो।
अनि परमेश्वरले उनको यो कठिन दुःख अनि समस्याहरूबाट मात्र निकालेर परमेश्वरले नयाँ जीवन दिनु भएन, तर परमेश्वरले उनलाई नयाँ आशा र नयाँ शान्ति पनि दिनुभयो। आउनुहोस्, यो समयमा हामी प्रार्थना गरौँ कि परमेश्वरले हामीलाई प्रेम अनि धैर्यले भर्नुभएको होस्। हामी आफ्नो नानीहरूसँग प्रेमपूर्वक अनि समझदारीको साथमा बात गर्न सकौँ। हामीले बोलेको शब्दले हाम्रो घरमा अनि हाम्रो परिवारमा एउटा विश्वास अनि सुरक्षाको माहौल बनाउन सकौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि। हाम्रो परिवारलाई तपाईँ येशूको हातमा हामी समर्पण गर्छौँ। तपाईँ प्रभुले नै हाम्रो घरको माहौलहरूलाई एकदमै प्रेमपूर्वक भरिदिनुहोस् भनेर हामी बिन्ती गर्छौँ। बुबा, हाम्रो नानीहरूसँग हामीले प्रेमले अनि समझदारीको साथमा उनीहरूलाई बात गरेर उनीहरूलाई सही मार्गमा हुर्क्याउनमा प्रभु तपाईँले सहायता गर्नुहोस्। हाम्रो परिवारलाई, हाम्रो नानीहरूलाई तपाईँको हातमा समर्पण गर्छौँ येशू तपाईँको नाममा, आमेन। आउनुहोस्, अब हामी यो बाइबलको वचनमा ध्यान दिनेछौँ जसले हामीलाई प्रेरणा दिन्छ। यो वचनले हामीलाई याद दिलाउँछ कि जब हामी हाम्रो नानीहरूलाई परमेश्वरको अगुवाईमा पालन पोषण गर्छौँ, तब उहाँले नै हामीलाई अनि हाम्रो नानीहरूलाई प्रेममा अनि ज्ञानमा अघि बढाउनुहुन्छ अनि आफ्नो योजनाहरू पुरा गर्नुहुन्छ। प्रिय, आफ्नो पेरेन्टिङको यात्रामा विश्वास, खुसी अनि प्रार्थनालाई केन्द्रबिन्दु बनाउनुहोस्। जस्तै हामीले सेन्टिरेम्बा लेम्टुर अनि रुथ प्रधानको कथाबाट पनि सिक्यौँ कि परमेश्वर आफ्नो वाचा पुरा गर्नको निम्ति विश्वासयोग्य हुनुहुन्छ। आउनुहोस्, हामी यिनै महान परमेश्वरको आराधना एकसाथमा मिलेर गर्नेछौँ ख्रिस्टीय भजन कोयरको साथमा यो मिठो गीतद्वारा, ख्रिस्टको माया।
ख्रिस्टको माया हृदयमा मात्र होइन, जीवनबाट बग्नुपर्छ, संसारलाई बाँड्नुपर्छ। वचनको बिउ छर्नुपर्छ। ख्रिस्टको माया हृदयमा मात्र होइन, जीवनबाट बग्नुपर्छ, संसारलाई बाँड्नुपर्छ। वचनको बिउ छर्नुपर्छ। सुन साथी, हामीहरूको सुकर्म देखेर मानिसहरूले परमेश्वरलाई ओठ खोली प्रशंसा गर्दछ। परमेश्वरलाई ओठ खोली प्रशंसा गर्दछ। संसारको ढाँचा फाल्नुपर्छ। ख्रिस्टलाई हेर्ने मान्छे तिमी, गिल्ला मृत्यु आउँदा पनि असल साक्षी बन्नुपर्छ। ओ संसारको ढाँचा फाल्नुपर्छ। ख्रिस्टलाई हेर्ने मान्छे तिमी, गिल्ला मृत्यु आउँदा पनि असल साक्षी बन्नुपर्छ।
वचनको बिउ छर्नु पर्छ। सुन साथी, हामीहरूको सुकर्म देखेर मानिसहरूले परमेश्वरलाई ओठ खोली प्रशंसा गर्दछ। परमेश्वरलाई ओठ खोली प्रशंसा गर्दछ। परमेश्वरलाई ओठ खोली प्रशंसा गर्दछ। परमेश्वरलाई ओठ खोली प्रशंसा गर्दछ।
कति मिठो गीत। ख्रिस्टीय भजन कोयर ग्रुपलाई धेरै धन्यवाद यो मधुर ख्रिस्टीय गीतको लागि। प्रिय तपाईँहरू सिबिएन इन्डिया युट्युब च्यानलमा अझ धेरै यस्ता मधुर गीतहरूलाई सुन्न सक्नुहुन्छ। आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा आफ्नो विचारहरू साझा गर्नुहोला। साथै हाम्रो सिबिएन इन्डिया युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोस्। प्रिय, अब भने तपाईँहरूबाट बिदा लिने समय भएको छ। हामी फेरि पनि अर्कोचोटि भेट्ने नै छौँ। तबसम्म आफ्नो ध्यान राख्नुहोस्। तपाईँहरू सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। सम्पूर्णमा ख्रिस्टीय अभिवादन।
ख्रीष्टको माया हृदयमा मात्र होइन, जीवन।